दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा माओवादी केन्द्रका नेता पुष्पराज न्यौपानेसँग संवाद गर्नेछौँ। केन्द्रीय सदस्य पनि हुनुहुन्छ। आजको संवादमा माओवादी केन्द्रको चाहिँ पार्टी एकता, एकीकृत समाजवादी र विप्लव लगायतको चाहिँ समूहलाई चाहिँ एकताबद्ध गरेर चाहिँ अगाडि बढ्ने संवाद बाहिरको छ, यो के हो त? आज हामी यो पाठमा केही प्रश्नहरू उठाउनेछौँ र निरन्तर रूपमा चाहिँ संसद अवरुद्ध बनिरहेको छ। मानव बेचबिखन जस्तो चाहिने जघन्य अपराध चाहिने बाहिर आइसकेपछि, घटनाक्रम बाहिर आइसकेपछि गृह प्रशासनका सहसचिव माथि अनुसन्धान भइरहेको छ अहिले। तर यसै प्रक्रममा चाहिने गृहमन्त्री नैतिक आधारमा राजीनामा दिनुपर्छ भनेर माओवादी केन्द्र लगायत रासोपाका नेताहरूले चाहिँ नि संसद अवरुद्ध गरिराख्नु भएको छ। यो अवस्था पटक पटक किन सृजित हुन्छ त सदनमा? यो मात्रै आज काङ्ग्रेसको पाटो होइन, एमालेको पाटो होइन, माओवादी केन्द्रको चाहिँ नेता भए पनि यस्तै खालको सदनमा किन हुन्छ त? आज हामी यो पाटोमा संवाद हुन्छ, प्रश्न उठाउनेछौँ। त्यसैगरी किन चाहिँ गृहमन्त्री राजीनामा नदिने त? किनकि मानव बेचबिखन जस्तो जघन्य अपराध हो नि यो त। भलै उहाँ निर्दोष हुनुहुन्छ होला, तर जबसम्म प्रमाणित हुँदैन यो प्रक्रियामा, उहाँकै नियन्त्रणमा, उहाँकै नेतृत्वमा नेपाल परिरहेछ। त्यसकारण उहाँले नैतिक आधारमा पनि राजीनामा दिन सक्नुपर्छ भन्ने बहस चलिराख्दाखेरि किन गृहमन्त्री राजीनामा दिन सक्नु भएन? आज हामी यो पाठमा प्रश्नहरू उठाउनेछौँ। त्यसगरी वर्तमान राजनीति र अर्को विषय हो, पत्रकारलाई चाहिँ नि पक्राउ पुर्जी जारी भएको छ। शेरबहादुर देउवाको चाहिँ परिवारसँग जोडेर चाहिँ प्रश्न उठाएकै कारणले गर्दाखेरि अहिले पक्राउ पुर्जी जारी भएको छ। हो, पत्रकार पनि जवाबदेही हुनुपर्छ, समाजप्रति, राज्यप्रति, देशप्रति जवाबदेही हुनुपर्छ। किनकि राज्यको चौथो अङ्ग, संविधानले चौथो अङ्ग भनेर चाहिँ व्याख्या गरिसकेपछि पत्रकारको पनि जवाबदेहिता हुनुपर्छ। मैले कति बोल्ने, के बोल्ने, जसले समाज, देश, राष्ट्रको हितमा हुन्छ कि हुँदैन पाठमा हामी सजग बन्नुपर्छ। तर यसको मतलब पत्रकारले प्रश्न उठाएकै भरमा चाहिँ नि पक्राउ पुर्जी हुनु यो दुर्भाग्यपूर्ण हो। यदि पत्रकारले अफवाह फैलाएको छ भने ठिक छ, पत्रकारमाथि पनि कारवाही हुन सक्नुपर्छ। तर जसमाथि प्रश्न उठेको छ पटक पटक चाहिँ उहाँमाथि किन अनुसन्धान हुँदैन? विगतमा दुर्गा प्रसाईले पनि यसरी नै पक्राउ गरियो, तर दुर्गा प्रसाईले जसमाथि प्रश्न उठाएका थिए उहाँमाथि किन अनुसन्धान भएन? अहिले पनि आम जनतामा त्यो आशंका छ। वर्तमान प्रधानमन्त्रीमाथि नै प्रश्न उठाएका हुन् र अहिले शेरबहादुर देउवा परिवारसँग, पूर्व प्रधानमन्त्रीसँग चाहिँ जोडेका कैयौँ पाठमा प्रश्न उठाएकै भरमा चाहिँ नि जुन खालको पक्राउ जारी भएको छ, अब देउवा परिवारमाथि चाहिँ अनुसन्धान हुने कि नहुने भन्ने महत्त्वपूर्ण पाठ हो। र अनुसन्धानले पुष्टि गर्यो, यदि पत्रकारले उठाएको प्रश्न गलत छ भने त्यसपछि कारवाही गर्न स्वाभाविक पाठ हो कि होइन? आज हामी यी पाठमा पनि केही प्रश्न उठाउँ, किनकि यो लोकतन्त्र हो, गणतन्त्र हो, त्यो संविधानले दिएको अधिकार पनि छ र कसैलाई अफवाह फैलाउने अधिकार पनि छैन, मानहानि गर्ने अधिकार पनि छैन। यी पाठमा प्रश्न उठाउनेछौँ। अब नै आजको कार्यक्रम माउन्टेन संवादमा आजको अतिथि अर्थात् नेकपा माओवादी केन्द्रका नेता पुष्पराज न्यौपानेलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब आजको संवाद पत्रकारकै पाठबाट थोरै प्रश्न उठाएँ मैले, प्रश्न उठाएकै भरमा फेरि यो आजको पहिलो पटक पनि होइन।
हजुर,
यदि कसैले अफवाह फैलाउँछ पत्रकारले भने उहाँमाथि पनि कारवाही हुनुपर्छ, यसमा नितान्त विभेद छैन र यसमा हाम्रो आपत्ति पनि छैन। तर संविधानले दिएको अधिकार, समान अधिकार, जसमाथि प्रश्न उठ्छ त्यसमाथि पनि अनुसन्धान हुनुपर्छ। तर यहाँ शक्ति र सत्तामा भएका व्यक्तिले आफू अनुकूल गर्दै जसले प्रश्न उठायो त्यसैमाथि अनुसन्धान गर्ने यो शैली ठिक हो कि होइन? तपाईँहरूले त भन्नुहुन्छ हामीले ल्याएको गणतन्त्र लोकतन्त्र हो, त्यसका हिमायती हामी पहिलो दावेदार हो भने भन्दै गर्दाखेरि यो लोकतन्त्रको सुन्दरता कसरी बुझ्ने आम जनताले?
सबभन्दा पहिला तपाईँ र तपाईँको यस लोकप्रिय च्यानल मार्फत म पत्रकार दिलभूषण पाठकलाई यथाशीघ्र रिहाई गरियोस् र उहाँको बारेमा देशको प्रहरी प्रशासनलाई कुनै पनि आपत्ति, विमति, शङ्का आदि इत्यादि केही छ भने पत्रकारका सन्दर्भमा निर्णय लिने एउटा संस्था छ नेपाल प्रेस काउन्सिल। सबैभन्दा पहिला त्यहाँ मुद्दा दर्ता गर्ने, नेपाल प्रेस काउन्सिलले त्यसका बारेमा छानबिन गर्छ र पत्रकारमाथि लाग्ने पत्रकारिता सम्बन्धीका जो नोम्सहरू कहिलेकाहीँ तलमाथि पर्छन् त्यसको बारेमा हेर्ने निकाय प्रेस काउन्सिल भएकोले त्यसको निरूपण पनि त्यसैले गर्छ र प्रेस काउन्सिलले गरेको निर्णय चित्त बुझेन भने यो कारणले प्रेस काउन्सिल नेपालले गरेको निर्णय मलाई चित्त बुझ्दो छैन र त्यसको कारवाही प्रक्रिया अर्थात् त्यसले लिएको एक्सनमा मेरो विमति छ भन्ने भयो भने त्यसपछि आफ्नो मानहानिका लागि सम्बन्धित व्यक्ति अदालत जान सक्छ।
त्यसकारण उहाँहरूले प्रेस काउन्सिलमा जाने आफ्नो जो राइट हो त्योभन्दा एकैचोटि तपाईँको गृह प्रशासनमा पुग्ने कुरा या पुलिस प्रशासनमा पुग्ने कुरा सही भएन। अझ अर्को कुरा महत्त्वपूर्ण कुरा योभन्दा पनि बढी के छ भने प्रहरीले के प्रश्न पारेको छैन भने तपाईँको देउवाको परिवारबाट कसैले त्यो विषयमा प्रहरी कहाँ उजुरी गरेर प्रहरीले दिलभूषण पाठकलाई समात्यो वा उजुरी नगर्दै प्रहरी हतारिएर तपाईँको राजनीतिक पार्टीका उच्च तहका नेताहरू वा चाहिँ सरकारका उच्च पदस्थ मान्छेहरू एकचोटि भिभिआइपीको कोटामा आइसकेका मान्छेहरूको चाकडीका लागि अलिक बढी लालायित भएर नेपाल प्रहरी चाहिँ आफै अफेन्सिभ रूपमा गएको छ।
पक्राउ जारी भएको छ।
त्यो अर्को पाटो हो।
यो संवादको पाटो भनेको के हो भने कुनै पत्रकार भनौँ या आम नागरिक भनौँ जोसुकै होस्, सत्तामा रहेको, म थोरै प्रश्न पार्नु, सत्तामा रहेका मान्छेले आफू अनुकूलको निर्णय गर्दछन् भन्ने कुरा पाटोमा चाहिँ विगतमा दुर्गा प्रसाईले वर्तमान प्रधानमन्त्रीमाथि प्रश्न उठाउनु भयो।
र मैले म एकैछिन तपाईँलाई यहाँनिर प्रश्न पारिहालेँ, मैले भन्दै थिएँ। अब एउटा कुरा बाहिर के आएको छ भने उहाँको युट्युब च्यानल चाहिँ दर्ता छैन भन्ने कुरा पनि आएको छ। दर्ता भएको छैन भन्दैमा सबै कुराहरू साइबर क्राइम लायक हुँदैनन्। सोसियल मिडियाहरू टोटलै त्यस्तो नियमनको फाइनल केही ड्राफ्ट बनाएर नेपाल सरकारले कारबाहीको प्रक्रिया पनि त्यस्तो बनाएको छैन। साइबर कानुन युट्युबलाई वा फेसबुकलाई वा एक्स मतलब पुरानो ट्विटरलाई, इन्स्टाग्राम आदि इत्यादि जो सामाजिक सोसल साइटहरू हुन् ती सोसल साइटलाई नियमन र नियमनका मतलब गर्नका लागि के बनाउने त्यस्तो संस्था आचार संहिता वा के छ भन्ने बारेमा त्यस्तो पनि हामीसँग केही छैन। र त्योभन्दा बढी अर्को कुरा के हो भने आफैमा एउटा प्रोफाइल, व्यक्तिको प्रोफाइल पनि महत्त्वपूर्ण कुरा हो। कम्तीमा छानबिन गर्ने निकायले, राज्यको प्रहरी प्रशासनले ती कुरालाई नजरअन्दाज गर्न मिल्दैन। आज तपाईँ यो चेयरमा बसेर तपाईँले यो देशका तमाम बुद्धिजीवीहरू, राजनीतिक पार्टीहरू, तिनका शीर्ष नेतृत्वहरूसँग संवाद गरिरहनु भएको छ। तपाईँ जतिको मान्छेले फेसबुकमा वा एक्समा वा अरू कुनै सामाजिक सञ्जालमा आफ्नो स्ट्याटस लेख्दाखेरि 3 पटक सोचेर लेख्छ मान्छेले कि यो राज्यको कानुन कहीँ भए मैले लेखेको कारणले भायोलेट हुन्छ कि, मैले लेखेको कारणले कहीँ सामाजिक उच्छृङ्खलता बढ्छ कि, वा चाहिँ तपाईँको एउटा भिडमा नेगेटिभ सन्देश जान्छ कि, यो देशको लागि के हानिकारक छ कि भन्ने कुरा यत्तिको प्रोफाइल भएको मान्छेले सोचेर लेख्छन् भने
पत्रकारले जवाबदेही हुनुपर्छ, चौथौको राज्यको
दिलभूषण पाठक जतिको मान्छेले मलाई लाग्दैन कि उसलाई केही पनि नसोचेर स्वाट्ट हाल्यो भन्ने कुरा मलाई चाहिँ लाग्दैन। उसको कुरा सही छैन भने उसमाथि छानबिन गर्ने, भोलि अदालतमा उभ्याउनु पर्ने ती कुराहरू तमाम छन्। त्यसको पहिलो तपाईँको बाटो भनेको प्रेस काउन्सिल मार्फतै जानुपर्छ र चित्त बुझ्दो जवाफ आम नागरिकलाई दिनुपर्छ। लोकतन्त्रमा अभिव्यक्तिको स्वतन्त्रता हुन्छ। उहाँहरूले बकाइदासँग नेपालको संविधानमा तपाईँको 31-32वटा धाराहरू त तपाईँ पुरै अधिकारको बारेमा मात्रै पाउनुहुन्छ। त्यहाँ मौलिक हकका धाराहरू छन्, त्यसमध्येको एउटा हो अभिव्यक्तिको स्वतन्त्रता वा प्रेस स्वतन्त्रता। अनि प्रेस स्वतन्त्रता तपाईँलाई मन परेको खण्डमा अर्को हुने वा मन नपरेको खण्डमा अर्को परिभाषा लाग्ने भन्ने कुरा हुँदैन। त्यसकारण प्रेस, नेपालको प्रेसको सन्दर्भमा म चाहिँ एकदम दावाका साथ के भन्न सक्छु भने निकै जिम्मेवार प्रेस छ नेपालको, निकै जिम्मेवार। तपाईँले अरू हाम्रो आम्ने सामनेका अरू मिडियाहरू पनि हेर्नुभयो होला देशका, होइन? त्यस सन्दर्भमा सकेसम्म नेपालको मिडियाले वस्तुनिष्ठ कुराहरू ल्याउन कोसिस गर्छ। केही एकाध सामाजिक सञ्जालमा दायाँ बायाँ हुने बाहेक वा चाहिँ तपाईँको पछिल्ला युट्युब सुट्युब च्यानलहरू छन्, यी च्यानल बाहेक जो मेन स्ट्रिमको पत्रकारिता हो त्यो निकै जिम्मेवार छ,
जिम्मेवार छ। केही हदसम्म खराब भयो भने जिम्मेवार छ भन्नु खोज्दा तपाईँले।
निकै जिम्मेवार छ। केही हदसम्म खराब होइन। दक्षिण एसियामा सबैभन्दा बढी जिम्मेवार प्रेस नेपालमा छ, म त्यति चाहिँ दावा गर्न सक्छु।
फेरि तपाईँले सोधेँ, मैले यो संवादको कसैको पक्ष पढ्नु होइन, मात्रै विधि पद्धतिको लागि मात्रै यो प्रश्न तपाईँलाई म सोध्दैछु। कुन पत्रकारमाथि के भयो त्यो अर्को पाटो हो, मात्रै म तपाईँलाई फेरि भन्दैछु, सोध्दैछु, मेरो दायित्व अर्थात् माउन्टेन संवादको दायित्व के भने तपाईँले सोध्दैछु। प्रश्न उठिसकेपछि नेपाल प्रहरीले यो यो कारणले गर्दाखेरि देउबाको परिवारमा जे जे प्रश्न उठेका थिए ती सबै गलत साबित भए, पत्रकारले उठाएको चाहिँ प्रश्न गलत रहेछ भने चाहिँ पेस गर्न सक्यो त भन्नु खोज्या। प्रश्न जब उठाइसके सत्तामा भएको मान्छे जिम्मेवार मान्छेमाथि प्रश्न उठाएको हो नि त, कसै व्यक्तिगत मान्छेमा माथि प्रश्न उठाएको त होइन। जो सत्तासीन लामो समयदेखि देशको चाहिँ पटक पटक प्रधानमन्त्री भएको व्यक्तिको परिवारसँग जोडेर प्रश्न उठाइसकेपछि शेरबहादुर देउवाको चाहिँ नि पाटोमा चाहिँ अनुसन्धान भएको कहीँ देख्नु भएको छ तपाईँले? कुनै तथ्य आएको छ बाहिर यो गलत रहेछ भनेर?
नेपालको सन्दर्भमा तपाईँले यसलाई सबैभन्दा पहिला चाहिँ इथिक्सको कसीमा हेर्नुपर्छ। इथिक्सको कसीमा किनभने सबै कुरा तपाईँ कानुनी बाटो जाँदै गर्दाखेरि गन्तव्यमा पुगिन्छ वा कानुनी बाटो अपनाउनुपर्छ र त्यसले मात्रै चाहिँ ठिक ठाउँमा लान्छ भन्ने कुरा अन्तिम सत्य हो। तर त्योभन्दा अगाडिका अनुसन्धानका पाटोहरूमा सम्बन्धित व्यक्तिमाथि उठेका प्रश्नको जवाफ उसले कसरी दिने?
देउवाले नदिने?
उहाँको परिवारले नदिने, उहाँको छोराले नदिने, त्यसो भए
म भन्दैछु कसरी दिने भन्दा पहिलो कुरो हरेक व्यक्तिमाथि उठेका प्रश्नको नैतिक रूपमा जवाफ त्यो सम्बन्धित व्यक्तिले दिन सक्नुपर्छ, चाहे जोसुकै होस्। यो राज्यको तपाईँको माथिल्लो निकायमा यो देशका जनताले लिएर आएपछि उसमाथि लाग्ने कुनै पनि प्रकारका आरोपहरूको वा चाहिँ नैतिक आचरणका सन्दर्भमा उठ्ने प्रश्नहरूको जवाफ उसले दिनुपर्छ। जब तपाईँ कानुनको प्रश्नमा आउनुहुन्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग, विशेष अदालत, सम्पत्ति शुद्धिकरण, तपाईँको राष्ट्रिय सतर्कता केन्द्र आदि लगायतका ठाउँमा उजुरी परेपछि त्यसको वैधानिक बाटोबाट मान्छेले छानबिनका लागि जानुपर्ने भयो। त्यसै छानबिन त गर्न मिल्दैन। कसैले लेखेकै भरमा वा बोलेकै भरमा वा भनेकै भरमा छानबिन गर्ने निकाय पनि त्यहीँ दौडिँदैन। उसले आफू कहाँ आउने उजुरीको माग गर्छ। तर उजुरीको माग गर्नुभन्दा पहिला मेरोमाथि सामाजिक सञ्जालमा वा चाहिँ तपाईँको सोसल साइटमा प्रश्नहरू ममाथि उठे, त्यस कारणले मैले यसलाई तपाईँको नैतिक रूपमा जवाफ दिनुपर्ने आवश्यक छ है भन्ने सन्दर्भमा ती व्यक्तिले जवाफ दिने वा नदिने तिनको इथिकल प्रश्न हो। तर तपाईँको छानबिनको पाटोका लागि फेरि सरकारी निकायमा जाँदाखेरि चाहिँ कहीँ न कहीँ उजुरी वा निवेदनको चाहिँ प्रक्रियाबाटै जानुपर्छ।
त्यसो भए चाहिँ नि देउवा परिवारमाथि अनुसन्धान हुने कि नहुने बहस सुरु भयो।
नै मैले प्रश्न भने यदि कोही उजुरी परेको छ भने त्यो अगाडि बढ्छ, उजुरी परेको होइन भनेपछि नैतिक प्रश्नको जवाब दिने नदिने उहाँको नैतिकतामाथि भर पर्ने कुरा हो।
त्यसो उहाँलाई चाहिँ नि प्रश्न गरेकै भरमा चाहिँ नि
उहाँ मात्रै होइन, नेपालको जुनसुकै व्यक्तिमाथि पनि, तपाईँमाथि वा ममाथि वा अर्को कसैमाथि पनि जब आरोप लाग्यो, कुनै प्रकारको आरोप लाग्यो, अर्कोले बाटोमा एउटा आरोप लाग्यो, अर्कोले बाटोमा अर्को आरोप लगाइदियो, कसैले लेख्यो, सामाजिक सञ्जालमा आयो, विभिन्न ठाउँमा कुराहरू आए, तर के भयो ती इन्फर्मल प्लेटफर्ममा आए, फर्मल प्लेटफर्ममा आएनन्।
त्यसो भए तपाईँको पनि पाटोको कुरा गरौँ। त्यसो भए सदनमा तपाईँहरूले अहिले चाहिँ अवरुद्ध गरिराख्नु भएको छ गृहमन्त्रीको राजीनामा मागेर, यो पनि त पुष्टि भएको कुरा त होइन। गृहमन्त्री दोषी हुनु भनेर तपाईँहरू किन माग्दै हुनुहुन्छ? त्यसो भए त्यहाँ पनि त उजुरी परेको छ, तपाईँले उजुरी हाल्नु भएको छ माओवादी केन्द्रले।
सुन्नुहोस् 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 सुन्नुहोस्, म यसको बारेमा भन्दैछु। यसको बारेमा
यो त सार्वजनिक मुद्दा हो नि, बहस हो नि त, सार्वजनिक मुद्दाको बहस हो नि त।
सुन्नुहोस् है, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तपाईँको एयरपोर्टलाई उसले चाहिँ टार्गेट गर्यो।
त्यो प्रशासनलाई त होइन नि, मन्त्रीलाई त होइन नि, केही छैन सहसचिवहरूलाई।
एकछिन है, पक्छिन है, म भन्दैछु टार्गेट गर्यो। टार्गेट गरेपछि उसले आफ्नो टार्गेट जहाँ गरेको थियो ती सम्बन्धी मान्छेलाई समात्यो, लियो र त्यो उसले एउटा तथ्य दियो। तथ्य के दियो भने जस यो जनरल तथ्य हो, सार्वजनिक तपाईँको आम मान्छेको लागि कम्तीमा त्यो चाहिँ सेन्सका लागि दैनिक कति हजार मान्छेसँग पैसा लिएर भिजिट भिसामा यो देशबाट मान्छेहरू बाहिर उठ्छन् भन्ने कुरा तथ्याङ्क आयो। पछिल्ला दिनमा तपाईँले हेर्नुभयो सबै गृहमन्त्रीको पालाको तथ्याङ्क आइरहेको छ नि, प्रत्येक गृहमन्त्रीको पालाको,
हजारौँ मान्छे सेटिङमा जाँदो रहेछन् भने आइसक्यो बहस त।
भने यो ठुलो सेटिङ हो भन्ने कुरा त अख्तियारले मतलब मान्छेलाई सो गर्यो, कार्ड फाल्यो। अब त्यसको दोषी को हुन् भन्ने सन्दर्भमा उसले चाहिँ तपाईँको एयरपोर्टको जिम्मेवारी सम्हालेका सहसचिवलाई समात्यो। समातेपछि त्यसको वरिपरिका अरू कोर टिममा रहेका भनिने 4-5 जनाहरूको बारेमा मिडियामा कुरा आयो, तिनीहरूलाई पनि समात्यो, तिनीहरूको मोबाइल छानबिन गर्यो, यी आदि इत्यादि कुराहरू भइरहेका छन्। अब त्यसमध्ये यही सन्दर्भमा त्यत्रो छानबिन मतलब त्यत्रो सेटिङ गृह प्रशासनको डाइरेक्ट इन्भल्भ बिना कसरी सम्भव छ भन्ने नागरिकलाई प्रश्न।
यो पनि त कल्पना मात्रै भयो नि त भन्नु खोज्या, सत्य त होइन नि त, यथार्थ त होइन, पुष्टि भएको त होइन नि।
सुन्नुहोस् है, म भन्दैछु तपाईँलाई, कसरी सम्भव भयो भन्ने प्रश्न नागरिक स्तरबाट उठ्यो। त्यत्रो मान्छे जाँदा गृह प्रशासनले आँखा किन चिम्लियो? अब अर्को प्रश्न है, उहाँमाथि लागेको आरोप चाहिँ तपाईँको पुष्टि भएर हामीले राजीनामा मागे होइन, माओवादी केन्द्रले राजीनामा मागे होइन, अरू कसैले पनि अहिले रमेश लेखक चाहिँ दोषी हुन् भन्ने कुरा त हामीले कहीँ प्रमाणित भएको छैन।
तपाईँहरूले राजीनामा माग्नु भएको छ, रमेशले भनिसक्यो म निर्दोष छु, म राजीनामा दिँदैन भनिसक्यो नि।
म भन्दैछु, सुन्नु सुन्नु, म भन्दैछु त्यो कुरा, उहाँ तपाईँ दोषी, सुन्नु सुन्नु सुन्नु, म त्यही कुरा भन्दैछु तपाईँलाई।
तपाईँहरू प्रमाण लिएर आउनुहोस्, म राजीनामा दिन्छु, राजनीति छोडिदिन्छु भनेको छ।
तपाईँको प्रमाण पेस गरेर रमेश लेखक यो मामिलामा दोषी हो र उसले यतिको भ्रष्टाचार गरेको छ भन्ने प्रुफ कसैले गरेको छैन। तर गृह प्रशासनले उसले सम्हालेन किन? तपाईँ मन्त्री किन बन्ने, तपाईँ नेतृत्व किन गर्ने? कुनै पनि निकायको यदि नेतृत्व तपाईँले गर्नुभयो भने त्यो भित्र हुने अपारदर्शिता भयो भने तपाईँले केही पनि नगर्नुहोस् तपाईँको कुरा हो, तर प्रशासनिक रूपमा तपाईँ फेलियर हुनुभयो, किनकि तपाईँले त्यसलाई आँखा चिम्लिनुभयो वा चाहिँ तपाईँले त्यसलाई पारदर्शी प्लेटफर्ममा ल्याउन सक्नु भएन, तपाईँले नियमन गर्न सक्नु भएन, निगरानी गर्न सक्नु भएन, नियन्त्रण गर्न सक्नु भएन। जब नियमन, निगरानी र नियन्त्रण सार्वजनिक व्यक्तित्वले आफ्नो मातहतको विभाग वा मन्त्रालय सम्हाल्न सक्दैन भने त्यसमाथि राजनीतिक रूपमा स्वाभाविक रूपमा प्रश्न उठ्छ। किनभने मैले भ्रष्टाचार गरेको छैन मात्रै भनेर पन्छिन पाइँदैन, त्यो भ्रष्टाचार भइरहँदा तपाईँ कहाँ सुत्नु भएको थियो? प्रश्न त्यतापट्टि हो, जवाबदेही त त्यही व्यक्ति हो नि। भनेपछि तपाईँको सार्वजनिक निकायलाई पुरै छोडिदिएर त्यसमा मेरो सहभागिता छैन, अरूले जेसुकै गरून् अनि मेरो सहभागिता छैन भन्न पाइन्छ त भन्दा त्यो लेभलमा पुगेको एउटा तपाईँको पोस्टको हिसाबबाट नैतिक जिम्मेवारी सक्नुपर्छ।
पदीय चाहिँ जिम्मेवारी लिन सक्नुपर्छ। अघि प्रश्न मैले यही तपाईँलाई यही सोधे हो, म थोरै जोड्छु, त्यसो जवाब दिनु, म थोरै जोडिहाल्छु, त्यसो जवाब दिनु होला।
हो, अब त्यसमा हो,
अघिको संवाद पनि यही नै हो, उहाँहरू चाहिँ नि सार्वजनिक मान्छे हुन्, व्यक्तिगत मान्छे होइनन्।
गुड, हो
सामाजिक सञ्जाल यत्रतत्र चाहिँ बहस भएकै पाटो थियो, चाहे त्यो हिल्टन होटलको कुराहरू चाहे अर्को कुराहरू, यस धेरै बहस, लामो समयदेखि बहस।
हो,
यति मात्रै जनताले त के पनि भनेका छन् भने सबै नेतामाथि अनुसन्धान गर्नुपर्छ, सम्पत्ति शुद्धिकरण गर्नुपर्छ।
ठिक छ, एकदम गर्नुपर्छ।
तर कसैको यो सम्पत्ति यति छ भनेर चाहिँ प्रश्न उठाइदिएपछि उहाँहरूमाथि न सम्पत्ति शुद्धिकरण हुने, मैले अघि दुर्गा प्रसाईको पनि नाम जोडेँ, दुर्गा प्रसाई त हिरासतसम्म पुग्नुभयो, त्यसै फर्किनुभयो, न कम्प्युटर कारण चाहिँ कहीँ अनुसन्धान भयो, बहस भयो, किनकि यो त राज्यको चाहिँ उच्च पदमा पुग्ने मान्छेमाथि उठेको प्रश्न हो नि त भन्नु खोजेँ। अनि त्यसपछि चुपचाप राज्य सब निकाय चुपचाप, कसैले पनि मुद्दा पनि नहाल्ने, प्रश्न पनि नउठाइदिने, यो देशमा सबै सिन्डिकेट हो त्यसो भए।
तपाईँले उठाएको भन्दा अर्को डरलाग्दो प्रश्न छ यहाँ। डरलाग्दो प्रश्न के छ भने तपाईँको अदालतमा त्यसको जिम्मेवार म पनि हो, मेरो भागमा कति पर्छ मैले लिनुपर्छ। जब अदालतमा भागबन्डा गरेर हामीले आफ्ना मान्छे राख्छौँ, तपाईँले न्यायाधीशको क्याडेटलाई त तल न्याय प्रशासनबाट आउनु दिनुपर्ने होला नि त, न्याय सेवाबाट आउनु दिनुपर्ने होला नि त। तपाईँले कसलाई वरिष्ठ बनाइदिनुहुन्छ, कति बेला कति बेला कसलाई जिल्लाको न्यायाधीश बनाइदिनुहुन्छ, कतिलाई ल्याएर उच्चको न्यायाधीश बनाइदिनुहुन्छ, कतिलाई तपाईँ सोझै उहाँ वरिष्ठ न्यायाधिवक्ता हो भनेर, के अरे वरिष्ठ चाहिँ अधिवक्ता हो भनेर सर्वोच्चको न्यायाधीश बनाइदिनुहुन्छ, थाहा छैन। त्यसपछि त्यो प्रक्रियामा को कतापट्टि लागेको हुन्छ, कसले अब गएपछि सबै नुनको सोझो गर्छन्, त्यो स्वाभाविक कुरा हो। तपाईँले मलाई बनाइदिनु भयो भने म तपाईँप्रति वफादार हुन्छु, चाहे मलाई तपाईँ जतिसुकै निष्पक्षताको एउटा जलप लाउनुहोस्, म निष्पक्ष बन्न सक्दिनँ। त्यसकारण न्याय प्रशासनमा राजनीतिक भागभन्डाको एउटा समस्या, अख्तियारमा भागभन्डा अर्को समस्या। हुन त राजनीतिक पार्टीहरूले नियुक्त गर्ने हो, तर कम्तीमा त्यो शपथ ग्रहणदेखि त्यसपछिका आचरणहरू सबै त राख्नुपर्ने होला नि त। तपाईँ एउटा केसमा मान्छेलाई खेदो खन्नुहुन्छ, यसरी खेदो खन्नुहुन्छ कि सिधाइदिनुहुन्छ, अर्को त्योभन्दा गम्भीर केसमा आँखा चिम्लिनुहुन्छ भने हामी पाकिस्तानी मोडेलको राजनीतिक प्रतिशोधको शैलीमा जाँदैछौँ। माधव नेपालबाट त्यो प्रक्रिया सुरु भयो। अब माधव नेपाललाई किन चाहिँ तपाईँको बयानमा बोलाइयो वा चाहिँ ऊ माधव नेपालले किन चाहिँ अख्तियारको सामना गर्ने, किन अदालतको सामना गर्ने, हाम्रो प्रश्न त्यो होइन। हाम्रो प्रश्न किन बाँकी पनि किन बच्ने,
हो, संवाद त यहाँ हुनु पऱ्यो नि त।
होइन? बाँकी किन बच्ने, होइन?
अब माधव कुमार नेपाल मात्रै होइन, सबैमाथि चाहिँ नि ब्रह्मास्त्र प्रहार हुनु पऱ्यो।
बाँकी किन बच्ने? अरू कुनै पनि काण्डमा उहाँहरूको पालामा केही पनि भएको छैन भने ठिक छ सबै कुरा, होइन? तर आम मान्छेको नजरबाट उहाँहरू भएको घटनाक्रम छन्, जति बेला उहाँहरूले सरकारको नेतृत्व गर्नुभएको छ त्यति बेला त विभिन्न काण्डहरू उठेकै छन् भने तपाईँले एउटा काण्डमा तर्साएर कसैमाथि आफू सत्तामा हुँदा अर्को माथि तपाईँले डन्डा बर्साएर त्यसपछि गएर तपाईँको आफ्नो शासनलाई सुरक्षित राख्ने परिकल्पना गर्नु हुँदैन। सबैमाथि समान कानुन, आम मान्छेमाथि जुन कानुन लागू हुन्छ र पोलिटिकल नेतृत्व गर्ने मान्छेमाथि त्योभन्दा अझ सिरियस कानुन लागू हुन्छ। किनकि तपाईँले अघि भनेको एउटा शब्द त्यो व्यक्तिगत कुरा मात्रै होइन, सार्वजनिक कुरा हो, त्यो रोल मोडल हो समाजको वा देशको रोल मोडल हो। ऊ चाहिँ तपाईँको एक प्रकारले सेलिब्रिटी हो नि त ऊ त देशको, किनभने उसको आर्थिक आचरण, उसको नैतिक आचरण, उसको चाहिँ तपाईँको राजनीतिक पोलिटिकल कमान्ड, पछिल्लो पुस्ताले पनि त्यही क्यारी गर्ने हो, उसले पनि त्यही हेरिराखेका हुन्छ। तपाईँको सकारात्मक ऊर्जा कहाँ छ, सकारात्मक भावना कहाँ छ, सकारात्मक तपाईँको सन्देश कहाँ छ भन्दाखेरि तिनै मान्छेमाथि हेर्नुपर्ने हो। जब तिनै मान्छेहरूमाथि दिगदार लाग्दो, उदेक लाग्दो, निकै चाहिँ तपाईँको वितृष्णा घृणा हुने टाइपको भयो भने अनि देशको अर्को पुस्ताले के सिक्छ र हामी के क्यारी गर्न सक्छौँ? त्यसकारण तपाईँले सत्तामा रहँदाखेरि आफ्ना विपक्षीहरूलाई राज्य संयन्त्रहरूलाई हतियारका रूपमा प्रयोग गर्नु हुँदैन विपक्षीहरूको विरुद्धमा। भोलि तपाईँ तल जाँदा होस् या तपाईँ माथि रहँदा तपाईँले के हिम्मत गर्नुपर्छ भने मेरै विरुद्ध छानबिन सुरु गरौँ वा मेरो पार्टीका तत्त नेताहरूका विरुद्धमा जे जे उजुरी छन् त्यसबाट छानबिनको सुरुवात गरौँ। किनभने यो देश कसै न कसैले त बनाउनै पर्ने हो, कसै न कसैले बनाउने हो भनेपछि उहाँहरूलाई केले रोक्यो, होइन?
हामीले नै बनाउने हो, बनाउनु हामीले नै पर्छ यो देश त।
भने तपाईँको प्रजातन्त्रको ब्याज खाएर त्योभन्दा पनि निरङ्कुश भइदिने 30 वर्ष 40 वर्ष सत्तामा रहेर 46 सालमा, होइन, 46 सालमा ल्याएको प्रजातन्त्रको ब्याज, 62-63मा ल्याएको गणतन्त्रको ब्याज कहिलेसम्म खाइरहने र के कारणले खाइरहनु पर्ने त्यस्तो?
हो, प्रश्न मैले यहीँनिर तपाईँलाई सोधेको प्रश्न सोधेको यही हो। लोकतन्त्रमा चाहिँ समानताको चाहिँ नि हक खोजौँ, समान व्यवहार खोजौँ, पारदर्शिता खोजौँ।
अनि अरूलाई निरङ्कुश भन्ने उहाँहरू निरङ्कुश होइन, उहाँहरूले आफ्ना वरिपरिका नाता गोता जति छ त्यसको पनि सेभ गर्नुपर्ने, आफूमाथिका प्रश्नहरूबाट पनि मजासँग पन्छिनु हुने, शासनमा पनि त्यो तपाईँको आजीवन रहिरहनु पर्ने। अनि त्यो र वंशको राजतन्त्रमा के फरक छ त?
फेरि सोधेँ मैले, त्यसपछि हामी गृहमन्त्रीको पाटोमा फेरि प्रश्न सोध्छु तपाईँले। म दुर्गा प्रसाईमाथि अनुसन्धानको लागि हिरासतमा पुर्याएपछि उनले बोलेको अब्बा थियो भने चाहिँ एक खालको पाटोमा चाहिँ संवाद टुङ्ग्याए। त्यसपछि चाहिँ नि प्रधानमन्त्रीकै कुरा गर्नु, यो पनि भलै अब्बा होला, त्यसबाट चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्री चाहिँ सफाइ पाउनु होला, हामी त्यसमा आशावादी छौँ। हाम्रो साँच्चै अहिलेको वर्तमान प्रधानमन्त्री चोखो हुनुहुन्छ, निर्दोष हुनुहुन्छ, हामी त्यसमा विश्वास गर्छौँ। तर जबसम्म उहाँमाथि उठेका प्रश्नको बारेमा अनुसन्धान हुँदैन, न्यायिक छानबिन हुँदैन, तबसम्म आम जनताले त्यो विश्वास त गर्दैन। भनेपछि आजसम्म अनुसन्धान भयो।
तपाईँले प्रश्न सोध्ने कुरा स्वाभाविक हो। तपाईँले दुर्गा प्रसाईको नाम तीनचोटि लिनुभयो, मैले तीनचोटिसम्म म यो विषयमा प्रवेशै गर्न चाहिनँ। तपाईँले यो चौथोचोटि दुर्गा प्रसाईको नाम लिएपछि मैले भन्नै पर्ने भयो।
यो कसैको संवाद होइन, मैले यो त विधि पद्धति गणतन्त्रको संविधानको संवाद हो कि यो संवाद भनेको त।
एकैछिन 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 म भन्दैछु, तपाईँले चौथोचोटि लिएपछि मैले भन्नै पर्यो। दुर्गा प्रसाईको बारेमा मलाई केही पनि थाहा छैन र तपाईँलाई पनि केही पनि थाहा छैन। हामीले फुर्ती नगरे हुन्छ। सबलाई दुर्गा प्रसाईको बारेमा कसलाई थाहा छ भने जसले घरमा बसेर बकाइदासँग दुर्गा प्रसाईको तपाईँको किचनमा बसेर मार्सी चामलको भात खुवाए त्यसलाई थाहा छ। हामीलाई के थाहा छ दुर्गा प्रसाईको बारेमा? जवाब त तिनले दिनुपर्ने हो। मैले त अहिलेसम्म दुर्गा प्रसाईसँग भेटेको पनि छैन, होइन? म जस्ता तमाम राजनीतिक पार्टी, म एकैछिन भन्दा
यो घटना परिवेशमा उनी जोडिए, उनको यो संवाद होइन, संवाद मात्रै विधि पद्धतिको हो।
म एकैछिन भन्दैछु, म जस्ता पार्टीका हजारौँ कार्यकर्ताहरू दुर्गा प्रसाईसँग केही लेनदेन छैन, तर टप पोस्ट लिडरसिपको फोटो त उसले सार्वजनिक गरे हो। त्यस कारणले मान्छेलाई के भयो भन्दाखेरि यो चाहिँ राम्रो सम्बन्ध थियो, थाहा होला भन्ने पनि भयो। त्यो आशंकाको निवारण गर्नुपर्ने, मैले अघि भने इथिकल प्रश्नको जवाफ दिनुपर्ने त उहाँहरूले हो नि। त्यसको जवाब त मैले तपाईँको टेलिभिजनमा आएर मैले त जवाब दिनु सक्दिनँ मलाई, होइन?
जनताले त खोजिरहेका छन् नि।
हो, जोसँग खोज्यो हामीलाई थाहा छैन। थाहा नभएको कुराको बारेमा दुर्गा प्रसाई ठिक हो, दुर्गा प्रसाई सबैभन्दा बेठिक मान्छे हो, कहाँ के बोल्यो त्यसको बारेमा मतलब त्यो 1 2 वर्ड 3 वर्ड 4 वर्डसम्म टङ स्लिप हुनसक्छ। त्यो सधैँ स्लिप भइरहने मान्छेको बारेमा मैले त धेरै टिका टिप्पणी गर्नु केही छैन, तर उसँग कुम जोडेर खाना खाएका मान्छेहरूले त त्यसको बारेमा उसले उठाएपछि जवाब दिनु पऱ्यो, हामीले जवाब दिनु पर्दैन, त्यो जवाब उहाँहरूले दिनुपर्ने कुरा हो।
यति मात्रै सोध्दा दुर्गा प्रसाईको पनि संवाद होइन, पत्रकारको पनि संवाद होइन, विधि पद्धतिमा समानता हुनुपर्छ, यो कसैको पनि संवाद होइन, विधि पद्धति मात्रै।
जायज प्रश्नहरू उठाउने यो समाजको प्रत्येक नागरिकलाई अधिकार छ र हरेक जायज प्रश्नको उचित जवाफ र चित्तबुझ्दो जवाफ दिनुपर्ने उहाँहरूको नैतिक दायित्व हो र पदीय दायित्व हो।
अब अर्को पाटो हेर्नुहोस्, हामी यहाँबाट संवाद तपाईँलाई लाँदैछौँ म गृह प्रशासनमा। एकजना मन्त्री भलै तपाईँहरू आन्दोलित हुनुहुन्छ, विरोधमा हुनुहुन्छ, सभामा चाहिँ अवरुद्ध गरिराख्नु भएको छ, एकजना व्यक्तिको लागि, एउटा मन्त्रीको लागि काङ्ग्रेसमा कैयौँ चाहिँ अरू व्यक्तिहरू पनि छन्, अरू पठाउँदैन फरक पर्दैन। रमेश लेखक विगतमा ती व्यक्ति नै हुन्, सदनमा चाहिँ उफ्री उफ्री पनि तपाईँमाथि प्रश्न उठ्यो है, तपाईँ राजीनामा दिनुहोस् भन्ने उठ्ने व्यक्ति पनि उहाँ नै हो। त्यो अहिले पनि सामाजिक सञ्जालमा छ। तर आज उहाँ न्याय खोज्दै हुनुहुन्छ, म चाहिँ मलाई न्याय कसले दिन्छ, म पनि यो देशको नागरिक हुँ भन्ने चिच्याउँदै हुन्छ, कराउँदै हुनुहुन्छ। त्यो अर्को पाटो। नेपाली बेच्ने जघन्य अपराधमा भनेर नाम जोडिन्छ, नाम त जोडिएकै हो नि, उहाँको प्रशासनमाथि जोडियो, उहाँसँग पनि पुग्या भएर तपाईँहरूले यो अवरुद्ध गरिराख्नु भएको छ। तर हेर्नु, कत्रो दिनसम्म चाहिँ नि जेसुकै होस् देशमा चाहिँ सदन ठप्प छ, तर छोड्न मान्नुहुन्न। भनेपछि शासकको यो चरित्र कुन चरित्र हो, कुन उन्दाङ्गो हुँदैछ? अघिदेखि त्यो कुरा त हामीले यहीँ गरिरहौँ नि त। विधिको शासन पद्धति गणतन्त्र हुने त समान अधिकार, समान चरित्र, नैतिकता त देखिनु पऱ्यो नि भन्नु खोज्या। अहिले तपाईँहरू त्यसैमै अड्किराख्नु भएको छ त, कसरी बुझ्ने त आम जनताले?
होइन, हेर्नुहोस्, हिजो नेपाली काङ्ग्रेसको एकजना नेतासँग मेरो भेट भयो, बडो रमाइलो कुरा भयो। उहाँले के भन्नुभयो भने एउटा गृहमन्त्रीलाई लिएर भुटानी शरणार्थीमा माओवादीले भित्र हालिदियो, अहिले फेरि गृहमन्त्री हाम्रो भागमा पऱ्यो, फेरि चाहिँ अब चाहिँ हाम्रै चाहिँ सत्ता साझेदार पार्टी जसको अलि राज्यका निकायहरूसँग राम्रो सम्बन्ध छ, अब तपाईँले साङ्केतिक रूपमा बुझिहाल्नुभयो, भनेपछि कहीँ इन्फ्लुएन्स भएर फेरि एमालेबाट इन्फ्लुएन्स भएर त यो हालिएन भन्ने हामीलाई शङ्का लागेको छ। नेपाली काङ्ग्रेसलाई त गृहमन्त्री फाप्दै नफाप्ने भयो, खुम्बाहरूजी जानुभयो भन्नुभयो उहाँले। मैले के भन्नु भने नेपाली काङ्ग्रेसले गतिलो आचरण भएको मान्छे दिनु पऱ्यो नि त, होइन? त्यो त अरूको समस्या त होइन। गृहमन्त्री त हाम्रो पार्टीबाट पनि भए, होइन? 3-4 जना मान्छेहरू, 4-5 जना मान्छेहरू गृहमन्त्री भए, अरू एमालेबाट पनि भए। तर कङ्ग्रेसकै पालोमा आउँदाखेरि मतलब देशको कानुनसँग, आफैले बनाएको कानुनसँग, आफैले बनाएका ऐनहरूसँग व्यवस्था गरेर त्यसलाई कुल्चिन गरेर आँखा चिम्लेर जसले जे गर्दा पनि ओके भन्ने काङ्ग्रेसको चाहिँ तपाईँ उदार बन्नुहोस्, उदार, तपाईँको उदार विचार छ भन्ने बित्तिकै तपाईँ भ्रष्टाचारप्रति उदार बन्न मिल्दैन नि।
देशमा आइपर्ने तमाम नैतिक सङ्कटहरू, कानुनी सङ्कटहरू वा जे जे छन्, तपाईँले आफैले आफ्नै लागि बनाएका बन्धनहरू छन् यहाँ केही होइन। सत्ता भनेको बन्धनको भित्र पनि रहन्छ, त्यो चाहिँ फोक्काफाल पनि होइन, त्यो पनि लोकतन्त्रभित्र। अनि ती सबै कुरालाई तपाईँ कुल्चिदिने, त्यो कुराबाट त काङ्ग्रेस माथि उठ्नु पऱ्यो नि त। उसले पारदर्शिताको लागि आफूलाई अभ्यास गर्नु पऱ्यो, उसले चाहिँ तपाईँको आचरणका रूपमा आफूलाई प्रस्तुत गर्नु पऱ्यो। त्यस कारण यी तमाम समस्याहरू छन्। र अब रमेश लेखकज्यूले राजीनामा दिने नदिने कुरा त्यो नेपाली कङ्ग्रेसको निर्णयमा भर पर्ने कुरा हो। हामी त प्रतिपक्षमा भएको नाताले हामीले के भन्दैछौँ, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, नानी
यो काङ्ग्रेस मात्र कुरा भएन, देश ठप्प भयो, अवरुद्ध भयो, सदन बहस चलेनन्, देशमा बाढी पहिरोको चाहिँ समय आइसक्यो, विभिन्न चाहिँ मुद्दाहरू छन्, त्यसमा हामीले बहस गर्नुपर्ने दिन होइनन्।
म भन्दैछु त्यही त, नानी हामी प्रतिपक्ष हुनुको नाताले हामीले के भन्छौँ भने तपाईँले गृह प्रशासन सही ढङ्गले चलाउन सक्नु भएन, तपाईँले भ्रष्टाचार गर्नुभयो गर्नु भएन त्यो अख्तियारको कुरा हो।
त्यो त हामीले नै भनिसक्यौँ, नैतिक आधारमा गृहमन्त्री राजीनामा दिनुपर्छ,
सुन्नु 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 है, सुन्नुहोस् है, तपाईँ भ्रष्टाचारमा मुसिनुभयो मुसिनु भएन त्यो तपाईँको कुरा हो होइन, तपाईँले वहन गर्न सक्नु भएन।
तर पदीय जिम्मेवारी पहिलो जिम्मेवारी उहाँको हो,
यत्रो तपाईँको आँखा अगाडि यत्र मान्छेहरूलाई लाइन लाएर त्यत्रो सेटिङ भइरहँदाखेरि तपाईँले किन आँखा चिम्लिनु भयो? त्यसकारण तपाईँबाट सही ढङ्गले पदीय चाहिँ हैसियत अनुसारको कार्य सम्पादन भएन।
नेतृत्व हुन सकेन।
हामीले उठाएको प्रश्न यही हो र हामी त्यसमा अडेको छौँ। तपाईँ यति नेग्लिजेन्स मान्छेले यो गृह प्रशासन चलाएपछि देश चल्छ त भन्ने कुरा हाम्रो हो।
त्यो तपाईँहरूको कारणले गर्दाखेरि अब यो मात्रै पाटो रहेन भने प्रायः जसो सदन चाहिँ नि व्यथिति, भ्रष्टाचार, झगडामा मात्रै चाहिँ केन्द्रित भयो कि। केही दिन अगाडि चाहिँ नि हामी चाहिँ केमा कुरा गर्दै पतञ्जलीको कुरा थियो, त्यसपछि चाहिँ अगाडि पोखराको चाहिँ विमानस्थलको कुरा, यस्तै काण्ड बाहेक यो सदनमा चाहिँ के देख्न पाइन्छ त भन्नु खोजेँ। त्यसपछि बन्द हुन्छ, त्यसपछि फेरि खुल्यो, यस्तै खालको लडाकु चाहिँ नि लडाकु सुरुवात हुन्छ।
सुन्नुहोस्
देशका मुद्दा, एजेन्डा, जनताका पीडामा कहिले बहस हुने भने क्या हाम्रो सदनमा के कुन खालको व्यवस्था ल्याउनु भयो तपाईँहरूले?
सुन्नुहोस्, मैले तपाईँलाई अघि नै भनिसकेँ, बहस कसले गर्ने हो? यो त सिन्डिकेट हो। 3 जना मान्छेहरूको, 4 जना मान्छेहरूको, 5 जना मान्छेहरूको, जो राजनीतिक पार्टीका मूल मान्छेहरूको सिन्डिकेटमा छ संसद।
त्यसो न्यायालयको काम के, अख्तियारको काम के, नेपालभरिको काम के, कसैमाथि लागिसक्यो त भन्नु पर्थ्यो नि भने सम्बन्धित निकायहरूले तिमीहरू राजीनामा देऊ।
सुन्नुहोस्, म भन्दैछु तपाईँलाई, म भन्दैछु सुन्नुहोस्, सिन्डिकेट छ, त्यो प्राधिकार हामीले दिएको। हेर्नुहोस् है, हामीसँग एउटा आचरण कस्तो छ भने लोकतन्त्र एकातिर भनिरहेका छौँ, अर्कोतिर हामीले हाम्रो पार्टीका नेताहरूलाई प्राधिकार पनि दिइरहेका छौँ। उहाँहरूले भनेपछि हावा चल्छ, उहाँहरूले भन्नुभएन भने हावा चल्दैन। यो प्राधिकार हामीले दिया हो। अनि त्यो प्राधिकारलाई उहाँहरूले आफ्नो लोकतन्त्र बिर्सिसक्नुभयो। अब उहाँहरू खतरा शासक भइसक्नुभयो कि हामीले नबोल्दा यो कार्यकर्ताले ठिक लाग्छ, गएर टेलिभिजनमा बोल्ने, गएर मञ्चमा हाम्रा विरुद्धमा बोल्ने, मेरा विरुद्धमा तल दुईजना मान्छेसँग कुरा गर्ने, यसलाई चाहिँ म कहाँ ठिक पार्छु, सम्मेलनमा ठिक पार्छु, महाधिवेशनमा ठिक पार्छु, यसलाई चाहिँ संसदको टिकट लिनलाई, तल पालिका टिकट लिन ठिक पार्छु, उहाँहरू हिसाब किताब गरेर बस्नुहुन्छ। अनि त्यो यतापट्टि त्यो प्रत्येक मान्छेको बारेमा हिसाब गर्ने कि यो देशको जिडिपी कहाँ पुग्यो, पर क्यापिटा इन्कम कहाँ छ, पर्चेजिङ पावर नागरिकको के छ, हालत खराब के भयो, यी बाहिर गएको जनशक्ति यत्रो उर्वर जनशक्ति पलायन भएपछि यो जनशक्ति बुढौलीमा आयो भने कसले कसरी थेक्ने, यो बारेमा त उहाँहरूले केही चिन्तै छैन। एकदम म दावाका साथ भन्छु, यदि यो देशको अर्थतन्त्र, यो देशको तपाईँको नागरिकको गुणस्तरीय जीवन, यसका बारेमा चिन्ता भएको भए उहाँहरू चाहिँ कम्तीमा बौद्धिक मान्छेहरूसँग विमर्श गर्नुहुन्थ्यो।
आज बहस कहाँनिर हुन्छ थाहा छ तपाईँलाई? बहस कहाँनिर हुन्छ थाहा छ? गुल्मीमा समेत हाम्रो चाहिँ एर्सा गुम्बा भेटिँदैछ। बहस यो हुनु पर्थ्यो आज सदनमा, किन आज आर्थिक बाटोमा थिलथिलो छ हाम्रो त।
हो,
सम्भवतः देशभरि एर्सा गुम्बा फल्दो रहेछ भने प्रमाणित हो नि त्यो त।
सुन्नुहोस्,
पहाडी उच्च उच्च हिमाली भेग मात्रै होइन, त्यसपछि पहाडी भेग पनि फल्दो रहेछ भने त प्रमाणित भइसक्यो त। हामीले बहस यहाँ गर्नु पर्थ्यो, शिलाजितको बहस गर्नु पर्थ्यो, क्रान्तिको आर्थिक क्रान्तिको बहस गर्नु पर्थ्यो।
नै संसदलाई हामीले सांसदहरूलाई निर्वाचित गरेर किन पठाएको?
कहाँ छौँ हामी हेर्नु त?
कानुन बनाउनु पठाएको। राज्यले छुट्याउने बजेटहरू उहाँले आफ्नो जिल्लामा कति लिने, अर्थमन्त्रीले आफ्नो जिल्लामा कति हाल्ने, अर्को चाहिँ पार्टीको प्रधानमन्त्रीले कति हाल्ने, त्यो छोडिदिनुहोस्। हामीले सांसद निर्वाचित गरेर पठाउने भनेको वास्तवमा यो देशको सही नीति नियम र विधेयकका रूपमा त्यो पारित गरोस् भनेर पठाउने हो। आज तपाईँ हेर्नुहोस्, रेमिटेन्सले कति चल्छ? 12 खर्ब रेमिटेन्स छ, 13 खर्ब यो देशको सार्वजनिक मतलब ऋण छ
रेमिटान्स त 13.5 खर्ब आइसक्यो 10 महिनामा, अझै चाहिँ 2 महिना बाँकी छ, झन्डै 16 खर्ब आउँछ अब।
है। सुन्नुहोस् है, भने त्यो रेमिटेन्सले कहिलेसम्म धान्ने थाहा छैन। त्यसपछि बाँकी म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा के भन्छु भन्दाखेरि पूर्व पश्चिम रेलमार्ग मलाई लाग्छ 150 अरब कतिको प्रस्तावित बजेट हो, पोहोर साल 5 अरब खर्च भयो। अब तपाईँले अझ बढी छ त्यो भने 25 देखि 30 वर्ष त्यो रेल निर्माण गर्न लाग्छ, जहाँ 25 देखि 30 वर्षमा दुनियाँमा एउटा बहस छ, त्यो एलन मस्कको एउटा टी-सर्ट लाग्छ, मङ्गल ग्रह कब्जा गरौँ भनेर। मान्छेको दिमाग त्यहाँ छ। हामी चाहिँ 100 वर्ष जति यो रेलवे लाइनमा पूर्व पश्चिम रेलमार्ग पुर्याउनलाई 100 वर्ष लाउने तयारीमा छौँ। एउटा पुल बनाउन 35 वर्ष लाग्छ। अनि त्यसपछि अहिले के छ भने एउटा कर्मागत बजेट भन्ने छ, बहुवर्षीय ठेक्का भन्ने छ।
होइन?
त्यो पनि लम्ब्याइन्छ,
अनि बहुवर्षीय ठेक्का भनेको छ 10 लाख रुपियाँ हालेको छ, अनि आयोजना कतिको छ? 1 अरबको छ।
त्यो पनि त लम्ब्याइन्छ नि। अहिले चाहिँ लम्बेकै कारण चाहिँ त्यो टेलिकममा चाहिँ मुद्दा पऱ्यो होइन त, लम्बेकै कारणले गर्दा त्यहाँ भ्रष्टाचार भयो, लम्ब्याएर भ्रष्टाचार भयो भने होइन त।
अनि कहिले सकिन्छ त्यो? अनि कहिले सकिन्छ त्यो कुरा भन्दाखेरि यो देश निर्माणका बारेमा कसैलाई केही चासो र चिन्ता छैन। किनभने मैले अस्ति यो चाहिँ तपाईँको बजेटभन्दा अगाडि पनि मैले एक दुईजना एमालेका साथीहरूसँग बसेर मैले भने यो कम्तीमा जेसुकै पर्छ, कसै न कसैले नेगेटिभ जिम्मा पनि लिनैपर्छ। यो देशको नागरिक कहिलेकाहीँ नेगेटिभ हुन्छ, तर भोलि परिणाम पोजिटिभ आउँछ भने एकचोटि नागरिकको दिमागमा बुझाउन नसक्यो भने के फरक पर्दैन, तर उद्देश्य तपाईँको पवित्र हुनुपर्छ। यो एक दुईवटा डाँडाकाँडा सट्टा हानिदिएर तपाईँको ढुङ्गा गिट्टी बालुवा के के हो त्यो सबै निकाले भइहाल्यो नि। मान्छेले दुनियाँका सबै माइनिङ निकालेर एउटा अहिले नयाँ टर्मिनोलोजी छ तपाईँको आउटर स्पेस इकोनोमी भन्ने, किनभने पृथ्वीको इकोनोमीले मात्रै मान्छेलाई धानेन होइन। मङ्गल ग्रहमा भएको हिलियम चाहिँ पृथ्वीमा ल्याउने, अब चाहिँ तपाईँको सेटेलाइट त्यहीँ पठाएर त्यहाँको डाटा त्यहीँ सङ्कलन गर्ने, तमाम चिजहरू।
आजको समस्या त्यो होइन, आजको समस्या इमान्दारिता, पारदर्शिता, कसैले चरित्र उदाङ्गो हुन सकेन भन्नु मात्रै हो कि।
सुन्नु सुन्नु नै सुन्नु सुन्नु है, होइन म भन्दैछु धान्दैन। तपाईँ के मान्नुहोस् भन्दाखेरि देश रेमिटेन्सले धान्दैन। अब हामीलाई अहिले मात्रै आजका दिनमा 50 खर्ब बराबरको बजेट यो देशले लन्च गर्नुपर्ने हो, 50 खर्ब बराबरको 19 देखि 20 खर्ब गर्छ। एक्चुअल बजेट कति छ भन्दाखेरि झन्डै झन्डै 12 देखि 13 खर्बभन्दा बढी छैन।
त्यो पनि उदार हो नि त।
त्यही भन्दैछु मैले, भने झन्डै होइन 7 देखि 8 खर्ब तपाईँ उधारो बजेट बनाउनुहुन्छ, 7 देखि 8 खर्ब बजेट उधार बनाउनुहुन्छ।
ऋण गाडेर ऋण तिर्नुपर्छ यो देशमा, ऋण गाडेर ऋण तिरिरहेको छौँ हामी।
तपाईँको बजेट र कर्मचारी त्यो मतलब देशको एज ए होल प्रशासनिक खर्च बराबर आउँछ भनेपछि तपाईँ के विकास गर्नुहुन्छ? केही न केही त तपाईँलाई अब तपाईँलाई प्राकृतिक रिसोर्स रेयर अर्थ एलिमेन्टको कुनै एउटा पार्ट हामी माइनिङमा त नसकौँला, कम्तीमा रोडा गिट्टी गर्न त कुनै माइनिङ गर्न अरू प्राविधिक लाउनु पर्दैन। खोलाको एउटा बालुवा गिट्टी, डाँडाको एउटा गिट्टी, जङ्गलमा भएको कार्बन, पुराना तपाईँको सडेगलेका रुखहरूलाई निकालेर नयाँ बिरुवाहरू रोप्ने, यो काम त हामी सक्छौँ नि। खर्बौँ बजेट पैसा त्यहाँ छ, तर त्यो गर्न गर्दैन,
त्यो त राज्यलाई त ठिक हो, फेरि कार्यकर्तालाई झाला, फेरि तपाईँहरूको चाहिँ आफ्नै मान्छेलाई गयो भने समस्या हो नि त।
त्यो गर्दैन,
समस्या भएको यहीँ हो नि त भन्नु खोज्या।
गर्दैनौँ। सुन्नुहोस्
भ्रष्टाचार व्यथिति ल पोखरा विमानस्थल कहाँनिर के समस्या भयो त?
सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँले अहिलेसम्म भएका कुनै पनि प्रोजेक्टमा कार्यकर्ताले फलाना कार्यकर्ताले डुबाइदियो भन्ने कहीँ सुन्नुभएको छ?
नेताले चाहिँ खायो भनेको आएको होइन त, मन्त्रीले खायो भनेर आएको होइन त।
त्यसले नेताको नाम जोडाउँछ, त्यसले कोही कार्यकर्ताले दिँदैन, त्यो भ्रमिन परेको हुन्छ होइन।
जे भयो नि भन्नु खोज्या, समस्या त यहीँ हो नि त भन्नु खोज्या।
त्यस कारणले गर्दाखेरि होइन, यसो सबै तरासमा तपाईँको चुपो लगाएर बस्ने कुरा त भएन होइन। कहीँ न कहीँ तपाईँको प्राकृतिक रिसोर्सको उपयोग त गर्नैपर्छ भनेको यतापट्टि विधेयकहरूलाई, नीतिहरूलाई, नियमहरूलाई तपाईँको यतापट्टि ऐनहरूलाई यसलाई पास गर्दैन।
मैले भन्नु खोजेँ यहीँ त हो नि, यहीँ संवाद हुन सकेन, संवाद हामी कहाँनिर छौँ? कहिले टेलिकमको विवाद, कहिले चाहिँ एनसेलको विवाद, कहिले सेरादरबारको विवाद, कहिले कतैको विवाद मात्रै छौँ भन्नु खोजेँ कि यसबाट माथि उठ्नै सकेन हामी, सदन ठप्प,
यसमा किन छौँ भने तैँले कति खाइस् मैले यहाँ भाग पाइनँ भन्ने होइन।
एकले अर्काको पोल खोल्ने मात्रै,
भन्ने कुरा कहाँ हुन्छ भने तल कर्मचारी प्रशासन होस् वा माथि राजनीतिक नेतृत्व होस्, कर्मचारी नेतृत्व राजनीतिक नेतृत्व दुइटैका बिचमा टसल कहाँ छ भने यो स्रोतबाट आएको कमिसनमा मेरो भाग पुगेन भन्ने बारेमा उहाँहरूको पोल खुला खोल हामीलाई के थाहा छ नत्र थाहा छैन नि त।
उहाँहरूको भाग्न मिल्यो हो। त्यसो भए
उहाँहरूको भाग नले कुरा बाहिर आउँछ, कुरा बाहिर आएपछि अख्तियारमा पत्र लिएर उहाँहरू जानुहुन्छ, त्यसपछि अख्तियारलाई कारवाही गर्ने, अख्तियारलाई नि के थाहा रियलमा उसले त समात्न कति हो भने तपाईँको एकदम तल रङ्गे हात भेटाएपछि लिएर झ्यापै कारवाही गर्ने हो, रङ्गे हात त कसैले एक्लै अर्कालाई नभन्सम्म भन्ने कुरा भएन। यो सबै तपाईँको भागबन्डामा उहाँहरूको पैसाको भागबन्डा, सोर्सको भागबन्डा यहीँ कहीँ समस्या छ र यसैमा नेपालको राजनीति जकडिएर रहेको छ। यसको अन्त्य नगरेसम्म हामी कहीँ पनि पुग्न सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ, यो कुरा क्लियर हो।
तपाईँले के पतञ्जलीको पनि कुरा जोड्नु भएको थियो, तपाईँले आशंका पनि गर्नुभयो, तर ढिलै भए पनि नेपाली जनता जुन आश गर्नुभएको थियो नि, उच्च तहसम्म पनि चाहिँ अख्तियारलाई चाहिँ प्रहार गर्न सकोस्, अनुसन्धानको दायरामा ल्याउन सकोस्, सानसाना माछाहरू मात्रै पक्राउ गर्यो भन्ने आरोप अख्तियारमाथि थियो। तर यसपटक चाहिँ नि पतञ्जली प्रकरणमा पूर्व प्रधानमाथि चाहिँ नि जब मुद्दा पर्यो त्यसपछि यसमा खुसी हुनुपर्ने ठाउँमा तपाईँहरू त दुखी हुनुभयो। फेरि
नै हामी दुखी छैनौँ।
सुरुवात त राम्रो भयो नि त यो,
मेरो कन्सर्न के हो भने एकदम राम्रो हो, एकदम राम्रो हो। यो जसले गर्न लाग्यो त्यसले पनि भयङ्कर राम्रो गरे हो, जसले गर्यो त्यसले पनि राम्रो गरे हो। तर के हो भने अरू बाँकी पनि पूर्व छन्
यहीँ रोकिनु भएन, यहीँ रोकिनु भएन, कुरा यति मात्रै हो।
होइन, बाँकी पनि पूर्व छन्, पूर्वहरू वर्तमान पनि होलान् होइन, वर्तमानहरू भोलि पूर्व पनि होलान्। भनेपछि यो रोकिन भएन। यसले खास भ्रष्टाचार विरुद्धको अभियानलाई सशक्त रूपमा लान्छ कि लाँदैन भने त्यति फाइल त होइन अख्तियारमा। फाइल त तपाईँले मैले देखेको फाइल, गृहबन्धुको फाइल देखेकै छौँ होइन। त्यसपछि गएर तपाईँको भुटानी शरणार्थीको फाइल देखेकै फाइल हो, सुनेकै फाइल हो, केही मान्छेहरू भित्रै छन्। त्यस्ता तमाम फाइलहरू छन्।
त्यस कारण विश्वास गरौँ भन्नु खोजेँ, तपाईँहरूले पनि साथ दिनु पर्यो, अख्तियारलाई समर्थन दिनु पर्यो।
हामी त एकदम साथमा छौँ, अख्तियारलाई हामीले सल्युट गरेको छौँ, हाम्रो त्यसमा केही दुमत छैन, ठिक छ।
विश्वास गर्नु पर्यो। भोलि सेरादरबारमा पनि अनुसन्धान होला, क्यान्टोनमेन्टमा अनुसन्धान होला, तपाईँले पनि धन्यवाद त दिन सक्नु पऱ्यो नि त भन्नु खोजे।
नै सिंहदरबार मात्रै होइन, अनुसन्धानको दायरा त
गिरिबन्धु टी स्टेट आउला, अर्को आउला,
सिंहदरबारभित्र जाओस्, सिंहदरबार त्यो दुध भत्किएको दरबारबाट पनि अहिलेको दरबारभित्र पसोस्। हामीलाई के अब बाह्रवटा प्रधानमन्त्री भोलि हाम्रो पार्टीको भए पनि भएको बेला होस् या चाहिँ आज एमालेको भएको बेला होस्, भोलि काङ्ग्रेसको भएको बेला होस्, जुनसुकै पार्टीको नेता यो देशको प्रधानमन्त्री हुँदाखेरि पनि त्यसले गलत गर्यो भने, अपारदर्शी काम गर्यो भने अख्तियारले जुरुको त्यहाँबाट उठाएर ल्याओस्, हाम्रो केही आपत्ति छैन त्यसमा।
तपाईँहरूलाई आपत्ति छैन। जनताले खोजेको त यही शासन हुन्। कसैमाथि प्रश्न तत्काल चाहिँ अनुसन्धान होस्, सफाइ पाउन् नेताहरूले, पारदर्शी बन्न सकुन् भन्ने नै हो, यही खोज्या हुन् जनताले त। त्यसमै प्रचण्डमाथि अनुसन्धान हुँदा तपाईँहरूलाई आपत्ति हुँदैन।
नै जोसुकै माथि पनि, प्रचण्डमाथि मात्रै होइन कि जोसुकै, मैले भने नि तपाईँले यसो हो कि मेरो पार्टीको म बचाउ गर्छु, अर्कोको पार्टी सुन्नुहोस् है, अर्को पार्टीको अर्कोले बचाउ गर्छ, यो देशको बचाउ गरिदिने मान्छे को पाइन्छ?
भएको त्यही समस्या हो नि त, यहाँ त भएको समस्या यही हो त भन्नु खोज्या।
हाम्रो भोलिको पुस्ता आउनु पर्दैन, त्यसले यो देशमा बस्नु पर्दैन। त्यस कारणले गर्दाखेरि खराब चिजको विरुद्धमा जोसुकै होस्, खराब हुँदाखेरि खराबलाई खराब भन्ने हो।
अब त्यसो भए मानव तस्करीको पाटोमा अघि जुन हामीले संवाद गऱ्यौँ, गृह प्रशासन र गृहमन्त्री राजीनामा दिनुपर्छ भन्ने त जुन तपाईँले गृहमन्त्रीले भन्नुभयो, यही प्रकरणमा बाहिर संवाद के पनि आउँदैछ भने यो सेटिङ मात्रै यो प्रशासन र अहिलेका वर्तमान गृहमन्त्री हुँदाखेरि थिएन। यो प्रशासनमा यस्तो खालको घटना परिघटना यो त लामो समयदेखि चाहिँ नि नेताहरू नै मन्त्रीहरू चाहिँ सेटिङमा चाहिँ मान्छे बेचिरहेका नेपालका, यो त श्रम मन्त्रीहरू पनि जोडेको छ नि त संवाद त त्यसरी आउँदैछ बाहिर त, यो कति सत्यम कति असत्यम त्यो अर्को पाटो होला, अनुसन्धानको पाटोमा होला त्यो पाटोहरू। भनेपछि तत्कालीन गृहमन्त्री तपाईँकै पार्टीका हुनुहुन्थ्यो, उहाँलाई त अन्य गृहमन्त्रीमाथि पनि अनुसन्धान हुनु पऱ्यो कि परेन?
नै अख्तियारले सट्ट बल्छी हालोस्, माछाहरू झपझप तानोस्, हाम्रो त्यसमा केही आपत्ति छैन।
नारायण काजीमाथि अनुसन्धान गर्ने तपाईँहरूलाई आपत्ति छैन, अरूमाथि गर्ने आपत्ति छैन, त्यसमै
नै लामो समय जति समय जतिदेखि शङ्का छ ती सबै तानोस्, हामीलाई केही आपत्ति छैन।
मान्छे बेच्न पाइँदैन, यति मात्रै हो।
मान्छे बेच्ने
नेपाली नागरिक बेच्न पाइँदैन।
किन बेच्ने,
भुटानी शरणार्थीसम्म जहाँ नेपाली नागरिक बेचेका छन् त्यहाँ बेच्न पाइँदैन।
किन बेच्ने, किन भने कि मान्छे किन बेच्ने
बेच्छ त पैसालाई बेचेन पैसा होइन, कमिसन खाँदो रहेछ नि 50,000 2 लाखसम्म कमिसन खाँदो रहेछ नि। यहाँ त देश छुट्याएर मान्छे बेचेर महिला पुरुषमा पनि विभेद रहेछ, महिला बेचेको बढी पैसा खाँदो रहेछ नि, यो त बाहिर आयो त।
हो? सुन्नुहोस्, अब यति निकृष्ट, यति घृणित होइन, यति गए गुज्रेको यो लेभलको होइन हद गिरेको मान्छेहरू तपाईँ मान्नुहोस्, चाहे कर्मचारी होस् चाहे नेता होस्, जोसुकै होस्, त्यो जोडिएपछि मान्छेको दिमागले के गर्छ भन्नुहोस् त एकचोटि, कहाँ स्ट्राइक हुन्छ? अनि त्यसपछि गएर फेरि हामीलाई सल्युट हानेर भन्नु फेरि दुखेसो, अनि हामी पार्टीको चाहिँ प्रमुख, हामीलाई मान्न पर्दैन भन्नु, मान्नलाई त राम्रो काम गरौँ न यार। एउटा सँगसँगैको आज भुटानको आय ऊ हेर्नुहोस् त, पर क्यापिटा इन्कम हेर्नुहोस् त, झन्डै 14,000 छ, हामी 1400मा छौँ
13,000ले पछाडि छौँ हामी।
होइन। अनि के गरे आयो हामीले होइन, राजाले यस्तो गर्यो, अर्कोले उस्तो गर्यो, 30 वर्ष भयो त, 46देखि आएर तपाईँको अहिलेसम्म हुँदा 40 वर्ष हुन लाग्यो लगभग। अनि यो चाहिँ यो तपाईँको 35-40 वर्षको दौरानमा तपाईँहरूसँग भिजन थिएन, त्यस कारणले मान्छे उकुस मुकुस भएको छ। तर यसको एउटा पार्ट छ, यसको एउटा पार्ट के छ भने यसको फाइनल्ली चाहिँ तपाईँको मेरो त अहिले पनि बुझाइ के छ भने अर्थतन्त्र र फरेन पोलिसी दुईटा कुरामा कुनै हालतमा राजनीति नगर्ने सम्झौता गरौँ। तपाईँको सबै पार्टीको एउटा यसको कसैले पनि जस पनि लिन नपाउने पोलिटिकल जस, देशका राष्ट्रिय पार्टीहरूको एउटा संयन्त्र बनाउने, तिनीहरूले बनाएको तपाईँको एउटा विज्ञहरूले बनाएको प्रतिवेदनका आधारमा त्यसले चाहिँ फरेन पोलिसी र तपाईँको देशको फाइनेन्स पोलिसीलाई रन गर्ने, बाँकी विषयमा राजनीति गर्ने, त्यसमा एउटा भ्रष्टाचारमा नो कम्प्रोमाइज भएको बेलामा हामी पनि फाँसी छौँ भन्ने उहाँहरूले सङ्कल्प गर्नुपर्छ।
यी मान्छेबाट, यी पात्रबाटै जुनको हामीले संवाद जोड्यौँ नि, देश बनाउँथे परको कुरा, जुन देशमा हाम्रा नागरिकलाई चाहिँ पर्मिट पनि छैन, श्रम भिसा पनि छैन, त्यही देशमा हाम्रा दिदीबहिनीलाई बेच्छन् जो चाहिँ त्यहाँ भौतारिँदै रुँदै कराउँदै चिच्याउँछन्। हामी भन्छौँ हाम्रो चाहिँ दूतावासले हेरिदेओस्। अब हाम्रै मन्त्रीहरू र नेताहरू चाहिँ बेच्यो भने चाहिँ समाचारमा आइसकेपछि त त्यो आशंका त भयो, पुष्टि नभने जे पनि कर्मचारीसम्म त आइसक्यो, अख्तियारले भनिसकेपछि सहसचिव भनिसक्यो त उच्च पदस्थ नै हो नि त उहाँ त। भने त्यो सेटिङमा चाहिँ जब चाहिँ बिक्री नेपाली हुन्छन् भने उहाँबाट सुशासनको कुरा जुन नेताहरूले जुन कर्मचारीहरूले नेपाली जनता बेच्छन् उहाँबाट हामी यो विकासको आशा, देश बनाउने आशा कसरी देख्ने त भन्नु खोजेँ कि?
सुन्नुहोस्, म तपाईँलाई एकदम इन्ट्रेस्टिङ कुरा के भन्छु भने पञ्चायतकालको लास्ट लास्टतिर
भ्रष्टाचार मात्रै हो त भने नेपाली नागरिक नै बेच्ने के?
पञ्चायतकालको लास्ट लास्टतिर पञ्चहरूले मण्डलहरूले के भन्थे भनेपछि यी कङ्ग्रेस एमालेका ठेटनाहरू उग्रवाला हुने, यिनलाई जहाँबाट सट्ट गोली हान्नुपर्छ, मारिदिनुपर्छ भन्थे। त्यसपछि अब जितेर यिनी आयो नि, अहिले यिनलाई के लाग्छ भने अरू होइन, वृद्धमा बोलेको सुनेपछि आफ्नै कार्यकर्ता भए पनि साला हैसियत नभएको यिनले आफ्नो त्यो समय बिर्सेको, आज त शासक ठाउँमा यहीँ आइपुगे। यिनको दृष्टिकोणमा खराबी छ, किनभने जसले लोकतन्त्र ल्याएको उसले आफ्ना मूल्य र मान्यता पुरा गर्नु पर्दैन, बस्नु पर्दैन।
कुवेतमा हजारौँ महिला छन् भन्ने चाहिँ समाचार आउँछ, दर्दनाक अवस्था भन्ने समाचार आउँछ। त्यो उहाँहरूको उद्धार त कहाँ हो? नेपालबाट बेच्ने नै चाहिँ नेताहरू भने आइसक्यो त कुवेतमा त हाम्रो चाहिँ पर्मिट छैन। अब केही भन्न बाँकी छ त भन्न खोजे।
अब यस्तो छ, सुन्नुहोस् है, बेच्ने मामिलामा उहाँहरू संलग्न हो होइन उहाँहरूले जान्नु, तर सुन्नुहोस् है, तर त्यो संयन्त्रमाथि आँखा चिम्लिने त उहाँहरू हो।
संयन्त्र त कमजोर छ नि, संयन्त्र अनि अहिलेसम्म थाहा हुने हो नि त भन्न खोजे। तपाईँलाई अघि भन्नु पदीय दायित्व कसको त?
त्यो संयन्त्रमाथि आँखा मैले भने त्यही त मैले भने त्यो संयन्त्रमाथि आँखा चिम्लिने त उहाँहरू हो।
प्रधानमन्त्रीको होइन, मन्त्रीको होइन, प्रशासनको होइन।
उहाँहरूको कुनै इन्ट्रेस्ट छैन भने त्यो संयन्त्रमाथि आँखा किन चिम्लिनु भयो उहाँहरूले,
किन देख्नु भयो नि त? एक दिन दुई दिन हो र महिनौसम्म देखिएन नि त।
होइन? त्यस कारणले गर्दाखेरि स्खलित नेपालको राजनीति तपाईँको निकै निम्न स्तरमा स्खलित भएको छ। मैले जुन आस्था बोकेको छु, मैले मेरो आस्था मेरो पार्टीभित्र देखाएको छैन। काङ्ग्रेसको बिपीको समाजवाद भन्ने साथीहरूले त्यो आस्था काङ्ग्रेसभित्र देख्नु भएको छैन। एमालेको बहुदलीय जनवाद भन्ने देख्ने साथीहरूले विद्या भण्डारीमाथि पछिल्लो पटक गरिएका कमेन्टहरू वा निर्वाचनका उहाँहरूको पछिल्ला अभ्यासहरू यी सबै आउँदाखेरि बहुदलीय जनवादमाथिको आस्था उहाँहरूले त्यहाँ देख्नु भएको छैन भन्दाखेरि आफ्नै पार्टी कार्यकर्ता हुन त उहाँहरूले अहिले आफ्नो विरुद्धमा बोल्ने मैले अघि भने उग्र ठान्नुहुन्छ या चाहिँ तपाईँको असन्तुष्ट आवाज ठान्नुहुन्छ, असन्तुष्ट ठान्नुहुन्छ, किनभने सत्ताको चरित्र त्यो हो क्या। सत्ता भनेको आफूलाई मात्रै सुपेरियर ठान्छ र आफ्नो चाहिँ अनुकूलतामा हुने सुझावहरू मात्रै उसले ग्रहण गर्छ। तर लोकतन्त्र भनेको आलोचना हो र तपाईँको अविश्वास र आशंका विश्वास सँगसँगैको अर्को पाटो हो। त्यो नभएसम्म तपाईँको पारदर्शिता, तपाईँको चरित्र र तपाईँको चेहरालाई एकोहोरो जज गर्न मिल्दैन, सत्ताको आँखाले मात्रै जज गर्न मिल्दैन। तपाईँले आफैले ढुङ्गा हानेर आएको मान्छे हो, आज अर्कोले गाली गर्दा तपाईँले चाहिँ अरूमाथि चाहिँ हमला गर्ने, आरोप लाउने या अरूमाथि शङ्का गर्ने, तपाईँले ढुङ्गो बन्दुक हान्दा के भयो, अरूलाई आवाज उठाउँदाखेरि तपाईँ ठुलो समस्यामा पर्नुभयो, यो होइन। त्यस कारणले गर्दाखेरि वास्तवमा नेपालका राजनीतिक पार्टीका मूल तहका युवा कार्यकर्ताहरूको दोष हो। यो नेताहरूमा अहिले हामीले जति भन्यौँ नैतिक रूपमा, चेतनाको रूपमा यो सबैका पछाडि सबैभन्दा पार्टीका मूल तिनवटा नेताहरू, चार पाँचवटा नेताहरू जो जो छन् राष्ट्रिय पार्टीका, यी चार पाँचजना मान्छेहरूभन्दा पनि बढी दोष युवाहरूको हो, युवाहरूको हो, होइन?
तपाईँले यो जोडिहाल्नु, तपाईँको पार्टीको कुराहरू, थोरै तपाईँको पार्टीको कुराहरू
सुन्नुहोस् है, म एकै भनिहालेँ, युवाहरूको किन हो भन्दाखेरि ती चाहिँ खुट्टा ढोक्न र पूजा गर्न मात्रै जान्छ नेताकोमा। यो देश बिग्रियो तपाईँको कारणले बिग्रियो, तपाईँले यो संयन्त्र यहाँ टाइट गर्नु भएन, यो यहाँ लुज छोड्नुभयो वा तपाईँको यहाँ इन्ट्रेस्ट के हो भनेर कहिले पनि त्यो विषयमा छलफल गर्न युवा जाँदै जाँदैन।
यही सोध्छु म अब प्रश्न। जब एमालेका अध्यक्षले म झोले हुँ भनेपछि सबैले पोस्ट गरे, प्रायः सबैलाई त आरोप नलाउँ, त्यो पार्टीभित्र पनि धेरैले चाहिँ नि बहुसङ्ख्यक युवाहरूले पनि, युवा जमात, बहुत बुद्धिजीवी वर्ग त्यो भित्रकाले पनि म पनि झोले हुँ भनेर पोस्ट गर्ने भए होला। उहाँहरूले भने फरक पनि विचार होला, तर झोलेको अर्थ त त्यो होइन। फेरि झोलेको त एकदम भद्दा परिभाषा छ, त्यसरी त्यसको चाहिँ शब्द चयन गरिएको छ, त्यो पाच्य हुन सक्दैन। तर त्यसैले अरूले पनि के भने हामी पनि झोले हौँ भने चाहिँ भन्दै हिँडे। तपाईँको पार्टी कुरा गर्ने हो भने म त्यहाँ पनि आउँदैछ, त्यसपछि जवाब दिनु होला। जब चाहिँ वाइसिएलको चाहिँ नि सम्मेलनको सम्बोधन प्रचण्डजी गर्दै हुनुहुन्थ्यो, प्रतिगामी तत्त्वहरूसँग चाहिँ तपाईँहरू चाहिँ जुट्नुपर्छ, लड्नुपर्छ। जबकि आज जति पनि समस्या आएको छ नि, हिजो प्रचण्डले बाँसाजी गर्नुभएको थियो नि, यो देश म 10 वर्षमा स्विजरल्यान्ड बनाइदिन्छु, चाहे केपी नै भनौँ, घर घरमा चाहिँ ग्यासका पाइपलाइन जोडिदिन्छु भनेर चाहिँ हिजो जनताले विश्वास गरेको थियो नि त। आज तिमीले गर्न सकेनौ भनेर चाहिँ जनता सडकमा आएको होला नि त, प्रश्न उठायो होला नि त। तर फेरि पनि प्रचण्ड के भन्दै हुनुहुन्छ भने अब आर्थिक क्रान्ति होइन, तिमीहरू चाहिँ हर्क सम्पाङ जस्तै गएर चाहिँ श्रमदान गर्नुहोस्, गाउँ बनाउनुहोस्, समाज बनाउनुहोस् भन्नुपर्ने ठाउँमा चाहिँ नि प्रतिगामीसँग लड्नुहोस्, जुझ्नुहोस्। तर कार्यकर्ताले पनि के भन्दैछन्, वाइसिएल नेताहरूले पनि के भन्छन्, ताली बजाए, गर्दा हाँसे, ताली बजाए, त्यसैमा आनन्दित छन्। तपाईँहरू यहाँबाट माथि उठ्न सक्नुभयो? अहिलेको समस्या ल्याउने नेताहरू होइनन्, नेताहरूले गर्दाखेरि समस्या आएको होइन त।
सुन्नुहोस्, सबभन्दा पहिला समय फेरिएको बारेमा मैले अहिले पनि तपाईँलाई के भने 46को नेतृत्व गर्ने लिडरसिप 84सम्म आउँदा या 82 83सम्म आउँदाखेरि
उनकै काँध थप्याउनु नेपाली जनताले त।
उसले फेरि लौरो टेकेर उभिएको छ खासमा। यी चाहिँ भनेको तपाईँको अहिलेको लिडरसिपको पङ्क्ति भनेको उमेरका हिसाबले हाम्रो कन्टेस्टमा है, तपाईँ रुस, चिन या चाहिँ अमेरिका जस्ता डेभलप कन्ट्रीको कुरो छोडिदिनुहोस्, हाम्रो जस्तो थर्ड कन्ट्री जहाँ यी नेताहरू कहाँबाट आए भन्दाखेरि तपाईँको एकदम सङ्घर्षबाट जेल बसेर नेल बसेर सारा यातना खपेर आए, त्यस्तो मान्छे सधैँ सबै कुरा एकदम फिजिकल्ली फिट एन्ड फाइन रहेर तपाईँको 70-75 वर्षमा त्यस्तो तपाईँको ड्रास्टिक चेन्ज गर्ने खालको निर्णय गर्न सक्छ? स्वभावले सक्दैन। तर उहाँहरूले त्यो ओगटिरहनु भएको छ, जब पोस्ट यस्तै ओगटिरहनु भएको छ कि अर्कोलाई आउन नदिने मात्रै हो। यी सबैको साझा सहमति के हो भने अर्को जेनेरेसन पार्टीभित्र स्थापित हुँदैन हुँदैन। कति बेलासम्म भनेपछि हामी बहाल होला बेलासम्म।
तपाईँहरूले किन बुझ्नु भएन त भन्न खोजेँ, तपाईँहरूले किन, तपाईँको जमातले किन बुझेन, एउटा चिर्न किन सकेन, अझ पनि लड्ने, अझ पनि भिड्ने, अझ पनि बन्दुक उठाउने?
सुन्नु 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 सुन्नु, म भन्दैछु तपाईँलाई। त्यसपछि अब तपाईँ मान्नुहोस् कि के बुझेको छैन भने अहिलेको युथ, अहिलेको यङ जो धेरै त बाहिर छ देशबाट, थोरै थोरै भएकोलाई पनि कहाँ लाउने भनेर केही रचनात्मक काममा लाउने होला नि त। युवाहरूको नेतृत्व गर्ने दिमाग चाहिँ के चाहिन्छ भने सबैभन्दा तपाईँको त्यो अहिले चाहिँ आजको दुनियाँमा कोही कसैको भेनगार्ड भएर यो चाहिँ दुनियाँ चल्दैन।
विज्ञान प्रवृत्ति
हेर्नुहोस् है, मेरो कोही दुई चारजना वरिपरि मैले चाहिँ दुई चारजना गार्ड राखेर म सुरक्षित हुन्छ त? तमाम विकल्पहरू छन्, म सुरक्षित रहने पनि र म सिद्धिने पनि। त्यस कारणले गर्दाखेरि भेनगार्ड भन्ने होइन, डाइनामिक भन्ने हो,
सही के हो, सत्य के हो,
इनोभेसनको कमान्डर बनाउने हो युवाहरूलाई, त्यो भएकोलाई लिडरसिप दिने हो।
किन सकेन वाइसन त्यसो भए?
सुन्नुहोस् है, जसले आजको विज्ञान बुझ्दछ, जसले आजको टेक्नोलोजी बुझ्दछ, जसले आजको वेभलेन्थ बुझ्छ होइन, जसले आजको तपाईँको पार्टिकल र वेभको फङ्सन बुझ्छ, त्यसले मात्रै आजका युवाहरूलाई प्रशिक्षित गर्न सक्छ। त्यसरी प्रशिक्षित भएको युवा मात्रै तपाईँको आफ्नो क्षमता र प्रतिभासहित प्रोफेसनली रूपमा यो देशलाई अगाडि राख्नको लागि कुनै न कुनै पेसा व्यवसायमा आबद्ध भएर त्यो अगाडि बढ्न सक्छ। अब तपाईँ के भन्दा एउटा बेरोजगार युवा टिपेर ल्याउनुहुन्छ, अनि त्यो युवालाई चाहिँ ढुङ्गान सिकाउनुहुन्छ, अनि त्यसपछि गएर त्यो मानौ कि तपाईँको विद्वान लिएर आए पनि अगाडि तर्सिला जस्तो तपाईँ टाटे पाटे बनाएर तपाईँको दुई चारवटा ट्याटो हालेर मान्छेलाई वरिपरि घेरा हालेर यो युथ युवाको चरित्र भने त्यति हो त। तपाईँको साइन्टिस्ट युवा होइन, प्रोफेसर आफ्नो समयको युवा होइन, लेक्चर आफ्नो समयको युवा होइन। तपाईँ युवा हुनु र नहुनुको अर्थ होइन कि तपाईँको ज्ञानको दायरा भएको युवाले देश हाँक्छ वा चाहिँ मूर्ख युवालाई तपाईँ प्रोभाइड मतलब अगाडि लानुहुन्छ, त्यसमा धेरै फरक पर्छ। हाम्रो कन्टेस्टमा होस्, अर्को पार्टीको होस् वा अर्को पार्टीको होस्, पार्टीका नेताहरूले अहिलेसम्म चाहिँ एक भिजन बोकेको सही युवालाई सुन्नुहोस् है,
युवा नेताले पनि त्यो बुझ्न सकेन भने राजा गलत हो भन्दैछ सबैले गलत, सत्य के हो असत्य के हो, झोले भनेको सत्य के हो असत्य हो, यसको पछि दौडेन के?
अब झोलेको कुरा म तपाईँलाई भन्छु, मण्डल सुन्नुहोस् है, मण्डल भनेको असाध्यै राम्रो शब्द होइन।
विवेक होइन, विवेक प्रयोग गर्न नसक्ने।
नेपाली शब्दकोशमा व्याकरणमा तपाईँले हेर्नुभयो भने मण्डल भनेको असाध्यै राम्रो कुरो हो होइन।
राम्रो शब्द मण्डलले भन्थ्यो त्यसलाई।
तर मण्डलले भएपछि नेपाली उस मान्छेमा न्यारेटिभ के बन्यो, मण्डलले भन्ने बित्तिकै चाहिँ त्यसपछि मान्छेले मण्डल भन्नु पनि आफूलाई छोडिसक्यो क्या
हनुमान भन्यो भने त राम्रो शब्द हो नि त, सत्यको भक्त हो नि त हनुमान त।
होइन। त्यसपछि अब अहिले चाहिँ अब झोला भनेको कुनै चिज लिने कुरा होला, कसैले बोक्ने, आफूसँग भएको के कापी किताब बोक्ने या आफ्नो विचार बोक्ने, मान्छेले विभिन्न जे अर्थ लाउलान्। तर झोले भनेपछि अहिलेको समयको एउटा परिभाषा छ, न्यारेटिभ छ भने मान्ने वर्तमान समाजमा त वर्तमान न्यारेटिभ मात्रै मान्ने हुन्छ। त्यस कारणले गर्दाखेरि झोले भनेको अहिलेको अर्थ नेपाली शब्दकोशमा जे होस् त्यो मतलब छैन। मोर देन तपाईँको नेपालीहरूले एक्सेप्ट गरेको के हो भने झोले भनेको मलाई विवेकहीन मान्छे, अरूका पछाडि लाग्ने मान्छे भन्ने सेन्समा लिन्छ अहिले त्यसलाई, त्यो सेन्समा ग्रहण गर्नु पऱ्यो। हो हामी त्यही पनि हो भन्दै हिँड्ने,
हिटे त हिटेन, हिटे त युवाहरू हिटे।
अब के भन्नुहुन्छ त्यसलाई? अब त्यो युवा त्यो जमातलाई के भन्नुहुन्छ तपाईँ? राम राम भन्नु बाहेक अर्को विकल्प छ, भिरमा जान्छ भनेपछि।
अब एउटा प्रश्न, हामीसँग टाइम कम छ, अन्तिम प्रश्न हो यो तपाईँसँग, त्यसपछि हामी अन्तिममा जान्छौँ। तपाईँहरूको पार्टीको चाहिँ नि एकीकरण भन्ने पनि संवाद आइरहेको छ। एकीकरण भन्दा पनि धेरै पार्टीहरूको चाहिँ समायोजन भनौँ, अर्थात् चाहिँ एकीकरण गर्ने एकीकृत समाजवादी विप्लव लगायतको तपाईँहरू तिनवटा पार्टी विषय यो संवाद भइरहेको छ। के यो के हो संवाद, त्यसपछि हामी निष्कर्षमा पुग्छौँ। अन्तिम प्रश्न उठाउँछु मैले।
हाम्रो पार्टीको एकताको चर्चा चलिरहेको छ, बृहत वाम ध्रुवीकरण हुनुपर्छ, हामी त्यसमा लागिरहेका छौँ। त्यो वाम ध्रुवीकरण यो देश निर्माणका लागि हुन्छ कि हुँदैन हामी त्यसमा छलफल गरेका छैनौँ होइन। अब चाहिँ हामीले चाहिँ सबै ठाउँमा टाउका मिलाएर त्यसपछि परिणाम ल्याएर त्यसपछि एउटा देशलाई सुधार गर्ने हो वा अरू केही नगरिकन एकचोटि अरूका कसैका विरुद्ध जानलाई हामी मिल्ने हो, त्यो कुरा त छलफल गरौँला। तर विखण्डन र विभाजित हुनुभन्दा एकता धेरै राम्रो कुरा हो।
बेहुलोसँग गरे पनि, तपाईँको माधव नेपालसँग गरे पनि यो कुरा चाहिँ तपाईँको कथामा मात्रै सीमित हुनु हुँदैन, यसलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो भनाइ छ। हामी त्यसका लागि चाहिँ संवाद छलफल आफ्नो स्तरमा सबैले गरिरहेका छन्, त्यो राम्रो कुरा हो।
हस्, मैले टुङ्गे यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्ते।
हस् हस्। दर्शकवृन्द, आजको संवादमा विधि पद्धतिको चाहिँ शासन हुन सकेको सकेन र समस्या कहाँनिर युवाहरूमा या शासक सत्तामा रहेका व्यक्तिहरूमाथि को चरित्रको प्रश्न सम्बन्ध हामीले संवाद र प्रश्नहरू उठायौँ। हामी सबै जवाबदेही हुनुपर्छ, विशेष गरी चाहिँ सत्तामा रहने कर्मचारी, प्रशासन र संवैधानिक अधिकार र संविधानका अङ्गहरू चाहिँ बढी जवाबदेही हुनुपर्छ देश र राज्य विधि पद्धतिको लागि। र ती पाठहरूमा पत्रकारिता पनि महत्त्व पाठ हो। पत्रकारले पढेको चाहिँ संवाद लेखेको चाहिँ समाचारले समाज देशको हितमा हुन्छ कि हुँदैन पाटो हामी सजग बन्नुपर्छ, सक्नुपर्छ, तब मात्रै पत्रकार जवाबदेही बन्न सक्छ। लगायतका कैयौँ पाटोमा हामीले आज प्रश्न उठायौँ। अब देश बनाउनु छ भने हामी सबै नैतिकवान बन्न सक्नुपर्छ, पारदर्शी बन्न सक्नुपर्छ, निष्ठाको राजनीति गर्न सक्नुपर्छ, निष्ठाको कर्तव्य बोध गर्न सक्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।